Hello, good morning from Kurintar Riverside Spring Resort. आज चाहिँ एकदमै दुम्म छ, फगी, तर बिहानै भएर पनि होला। मेरो बुढीले फोटो खिच्दै फोटो खिच्दै भनिरहेको छ। अब सुपर मोडल हो ऊ चाहिँ। ल दिनुहोस् मोडल चाहिँ, फोटो खिचिदिन्छु। आज चाहिँ फेरि हाम्रो एनिभर्सरी है, ह्याप्पी एनिभर्सरी। बिहा गरेर उसलाई झेलेको, उसको दिनदिनै झेलेको एक वर्ष भएछ।
तिम्रो दिनदिनै टर्चर झेलेको मैले।
बोले भाइ, अब के बोले, के बोले?
अब बुढी उतातिर गइसक्यो, लखर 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 लखर। मलाई अब हामी चाहिँ मनोकामना जानु लाग्यो आज। अब यसो भगवान्लाई पनि दर्शन गरौँ, ढोगभेट, अब यसो धर्म कर्म नि गर्नै पऱ्यो होइन। अब त्यहाँबाट चाहिँ आज हामी काठमाडौँतिर गइन्छ, घरमा झट्ट एनिभर्सरी मनाउनु पऱ्यो नि होइन। यो अब चाहिँ हामी मनोकामना जानु लाग्यो, जाऊँ। भोक लागिरहेछ लास्टै। अब त्यहाँ ज्वाइँ ज्वाइँ च्वाइँ च्वाइँ सबै
त्यो ज्वाइँ चाहिँ खानु भन्नु बताएको फेरि।
हो।
त्यो भइसक्यो नि त आज शनिबार।
आज चाहिँ खाली होला भनेर हामी टिकट नकाटिकन आएको थियो, तर टिकट काट्यौँ पनि यति धेरै लाइन रहेछ।
अलिअलि यतिलाई धेरै भन्न
सन्डे पनि यति भन्ने लाइन हो, माथिबाट पनि त्यति धेरै मान्छेहरू आउँदैछ। टिकट काट्यो?
टिकट काटिसकेँ अनलाइन। आजकल ई सेवाबाट पनि टिकट काट्न मिल्छ है। चार्ज।
काट्ने आमा, यसले त लाग्छ धेरै फाउन्डेसन लागेको छ त, गोरी देखाएको त धेरै।
यहाँ चाहिँ मन्दिरमा नै क्यु छ अरे। अब ए मन्दिरमा अरे, टोइलेटमा नै क्यु छ अरे। अब मन्दिरमा चाहिँ कति क्यु होला है हेरौँ।
सँगै हो।
यो चाहिँ अब हाम्रो पालो आउँदैछ, धेरै टाढा छैन। चारजना मात्र जाने भन्दा पनि दिनुभयो, खाली भएर। अब भिआइपी ट्रिटमेन्ट।
त्यसरी हो, यतातिर छ के त्यसरी हेर यहाँ स्विमिङ गर्नलाई यहाँ गोरे के के गर्ने, के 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 गरेर
मलाई
ऋषि भन्नुपर्छ है।
फोहोर बनाउने कामहरू गरे यिनीहरूले,
है।
होइन, उनीहरूले त्यो गङ्गा जस्तो लाग्यो होला, ऊ त्यो डुब्की हानिरहेछ नि त ऊ।
तर काम छैन।
लोना हो कि यिनीहरू?
होइन ठिकै छ, धर्म कर्म चाहिँ गर्नुपर्छ, तर यो लास्टै खानेकुरा पकाउने भाँडा सबै बसमा ल्याएर राखेर अनि बाटो बाटोमा लुगा सुकाएर बाटो बाटोमा खाना पकाएर त्यस्तो चाहिँ अलि अलि भलार्मी टुरिस्ट हुनु
बिजोग चाहिँ गर्नु भएन। सुहाएन।
खै त्यो म फर्किदिन्छु तेरो कहाँ छ भनेर देखाउनु।
पर्यो, भएन यस्तो अलि सुहाएन। हाम्रा प्रोफेसनल फोटोग्राफर फोटो जति खिच्छ नि चित्त बुझ्दैन। अब उसले चाहिँ कस्तो फोटो खिच्दो रहेछ हेरौँ।
त्यस्तो चाहिँ गर्नु
बादल चाहिँ तल छ है, अब हामी चाहिँ माथि।
मलाई चाहिँ डर लाग्छ कहिले काहीँ यस्तो मात्रै हानिदिन्छ।
बल्ल मजाको भ्यू देख्यो।
अझ हामी माथिल्लो गुफामा पुग्न
अझ यहाँबाट भन्दा त माथिबाटै राम्रो देखिन्थ्यो होला, क्लियर।
डर लाग्छ नि यिनीहरूले, यस्तो मात्रै तानिदिन्छ कि भनेर।
मनोकामनामा मनोकामना रिजोर्ट बनाएको रहेछ, दामी छ।
एक हप्ता अगाडि नै आएको रहेछ।
त्यो पनि अहिले हामी देखाउँछौँ।
हामी चाहिँ अब अर्को पालि आउँछौँ। हुन्छ हुन्छ,
परिहाल्यो के गर्ने, हामी अहिले पछि आउँछ।
ल ओइ बनाऊ, बाई। हो अहिले आएर खाम्ला भनेर भनेको, अब त्यहाँ
त्यहाँ के खाएर जान्ला नि त छोडेर।
मलाई त दाल भात झ्याम्मा हान्नु मन छ भोक लागेर।
ल तिमीलाई के चाहिन्छ भन, म यहीँबाट किनिदिन्छु।
हो
तिमीलाई के चाहिन्छ भन, म यहीँबाट किनिदिन्छु गिफ्ट।
मलाई उ त्यो मनोकामना रिजोर्ट चाहिन्छ।
त्यो त्यसले बेच्दैन अरे त, नभए त म तिमीलाई अस्ति नै किनिदिनु लाग्थेँ त। तिमीले माग्दैन भने कि किनिदिन आँटेको।
होइन अहिले
है मनोकामना कति तातो खाना, रोटी, चाउमिन, मोमो, ढेँडो, लोकल कुखुरा, खसी माछा यता जे खाए पनि छ है दाइ। पारिलो घाममा बस्ने, तातो खाना खाने भाइकोमा मासु र भात चर्याप्प, घिउ र भात चर्याप्प, यतै हो हजुर है।
हो ओके, ल ओके। हामी चाहिँ मनोकामना आइपुग्यौँ। यो चाहिँ हाम्रो मनोकामना हो।
हामी चाहिँ सन्डे गएको थियौँ, तर सन्डे भए पनि लाइन चाहिँ एकदमै लामो थियो। मनोकामना दर्शन गर्नेहरूको लगभग 2 घन्टा लाइन बसेपछि बल्ल पालो आयो।
1 घन्टा लाग्दैन अब।
म चाहिँ कान चिरेको बाबासँग टिका लाउने भनेर यहाँ बसिरहेको छ। उसले टिका लगायो, कस्तो लाग्यो त?
उनीहरूले टिका लगाइदियो भने चाहिँ ग्रहहरू कट्छ अरे। कान चिरेको बाबाले लगाइदिएको टिकाले चाहिँ ग्रह कट्छ अरे, उनीहरूले ग्रह काट्छ अरे, त्यही भएर मैले टिका लगाएको। अब टिका लगाएर के निधारमा रातो भएको छ, कस्तो लाग्नु, अरू केही नै भएको छैन। ल हाम्रो बिहा भएको 1 वर्षको उपलक्ष्यमा हामी मनोकामना आएको।
त्यसरी तल लाउने होइन कि तल सार्ने होइन कि टिका माथि सार्ने यसरी होइन, त्यही हातले लगाइदिने, यसरी माथि सारिदिने।
ए मनोकामना आएको, बुढीलाई टिका लगाइदिँदैछु।
तल
अब बुढी अलिक ज्ञानी हुने, बुढासँग धेरै झगडा नगर्ने।
टिका लाउने टेक्निक पनि सिक्दैछ। अँ
अब तिमीलाई प्रसाद र फुल पैसा चाहिँ छैन मसँग।
ए आमा हो,
ल ल भाग्यमानी, खुट्टामै ढोक्ने हो कि?
यस्तो यस्तो हुन्छ। खै म तिम्रो हातमा ढोक्छु।
ल भाग्यमानी, आशीर्वाद, अलि ज्ञानी हुने, बुढासँग धेरै झगडा नगर्ने। Very hungry you know.
कस्तो हेर त, ए म लिएर जानु लागिरहेको कस्तो यहाँ।
हेरिरहनु भएको छ चुरा पोते।
300 चाउमिन छ भने लान्छु, 300मा आएन, 350, 300 होइन 400।
के भयो, भएन? ल नलिने रे,
मैले भनेको प्राइसमा आएन।
उसले भनेको प्राइसमा आएन रे। उसले त अब 100को 10 रुपियाँमा माग्छ अनि कहाँबाट आउँछ त।
50 रुपियाँमा माग्छ 100को, 100को त 50मा माग्छु, के डिस्काउन्ट दिनु पऱ्यो नि त।
भाइ
अनि तिम्रो आइलीहरू कहाँ गयो?
खाना मिठो खाना
तर होटलमा हाम्रो प्याकेज छ दाइ है।
अर्कोचोटि म सम्झेर आउनुहोस् है त।
हुन्छ हुन्छ, हस् दाइ, हस् हुन्छ दाइ, हस्।
खाना मिठो खाना पाउँछ नि भाइ, थकाली खाना।
खेलिन्थ्यो। ल हेर हेर
सिम्पल त छैन रहेछ पोतेहरू।
हेर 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 हेर, सिन्दुर पोते चुरा किन अन्त एउटा चुरा? ल सिन्दुर पोते चुरा, हाम्रो छुट्टै छ कुरा।
यहाँ चाहिँ प्लास्टिक फाइबरको हो।
अति नै भोक लागिसक्यो होइन। मेरो बुढी चाहिँ खोइ के खोजिरह हो
कसरी हो यो चाहिँ? 150।
यहाँ, भोक लागेर लास्टै गाह्रो भइसक्यो आफूलाई चाहिँ। र बुढीलाई चाहिँ मतलब छैन मेरो। मलाई नि किनिदेऊ नि त किरिङ यो
राम्रो छ नि। ल के किन्छौ ल? त्यो के को हो त्यो?
गणेश। ल अब तिमीलाई
यो मात्र ल्याउन, त्योभन्दा बरु यो वज्र भगवान होइन, होइन वज्रमा त्यो।
वज्रमा गणेश किन? वज्र मलाई मनपर्छ नि त, राम्रो रहेछ। Anniversary gift, happy anniversary.
Thank you, thank you very much.
मैले त यति भयो नि किनिदिएँ, खोइ तिमीले के किनिदियौ?
मैले तिमीलाई गणेशको त्यो किनिदिएको छु त।
गणेशको
ए घन्टी किनिदिएको छु,
घन्टी।
घन्टी।
ल ह्याप्पी एनिभर्सरी, 1 वर्ष भयो, बधाई छ।
ल ल ल,
ल जाऊँ।
मलाई झेलेकोमा भन्न ल।
अर्को पालिदेखि चाहिँ हामी यहाँ मनोकामना रिजोर्ट आउँछौँ। अबदेखि मनोकामना बस्नु पऱ्यो भने यहाँ यो माथि राम्रो बनाएको रहेछ, स्विमिङ पुलहरूदेखि लिएर सबै रहेछ, एकदमै राम्रो छ।
उसले चुरा कहाँ लाउँछ? पहिला सुरु त्यो बुढीलाई नगर न, हामी लाइन हेर भने यहाँ माथिमै छ भनेर
ल नेक्स्ट टाइम चाहिँ हामी यहाँ आउँछौँ है। हाम्रो चाहिँ मनोकामना दर्शन सकेर अब केबल कारमा जाँदैछौँ। ल दिदी जानुहोस् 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 भेनाजु। ल मनोकामना दर्शन कस्तो भयो त?
रमाइलो भयो, राम्रो भयो, राम्रो भयो।
यो मनोकामना आउँदा चाहिँ जहिले नि कुर्नै पर्ने रहेछ है।
लाइन बसेर जे भए नि पूजा गरेर ढोगेर आइयो, खुसी लाग्यो। त्यही हो सबभन्दा ठुलो कुरा।
खुसी लाग्यो, भगवान्को पूजा त गरियो, पेट पूजा चाहिँ गर्न पाएको छैन, भोक लागिसक्यो।
अनि उसले चाहिँ के उसलाई के लागिरहेको थियो अरे, आज सन्डे लाइनै बस्न पर्दैन जस्तो लाग्थ्यो होइन?
लाइनै बस्नु पर्दैन, सिधै अब मन्दिरमा गएर ढोग्न पाइन्छ जस्तो लागिरहेको थियो, तर आज नि लाइन रहेछ।
राम्रो आउँछ होला भिडियो त। तर तल त कोही रहेछ।
भोक लागिरहेछ, लास्टै भोक लागिरहेछ एकदम।
उतैकोबाट गर्ने।
यो होटल चाहिँ दामी छ, नेक्स्ट टाइम चाहिँ आउँदा यहाँ बस्नुपर्छ।
त्यहाँबाट फोटो खिचेको थिएँ अघि मैले।
बिहानै घाम लाग्दो रहेछ, त्यसलाई जाडो नि लागेको रहेनछ यार। तर इन्डियन हुनुपर्छ त्यो पक्कै पनि, पैसा वसुल त गर्नुपर्छ भनेर जाडोमा नि स्विमिङ खेलिरहेछ।
त्यो
हो।
ट्राभल थियो सजिलो।
अब हामी खाना खान जान्छौँ, दाल भात पावर 24 our. Bye bye. ल अब हामी चाहिँ काठमाडौँ घरतिर। ल अब हाम्रो चाहिँ फाइनली 3-4 दिनको अब के भन्ने अब भ्याकेसन सकिएको छ। आज चाहिँ अब एनिभर्सरी हो हाम्रो। अब घर गएर यसो हल्का त्यहाँ पनि केही न केही गर्नु पऱ्यो। मम्मी ड्याडीले के सोच्नु भएको छ। We had a very good stay here. यो चाहिँ कुरिन्थार करियर साइड रिजोर्ट हो। मेरो यहाँ मार्केटिङ, मलाई यहाँ मार्केटिङ टिममा हायर गर्नुपर्छ जस्तो मैले यहाँ कति धेरै नाम लेखिसकेँ यहाँ कुरिन्थारको। खोइ।
The evening drips like honey, oh so slow. A saxophone whispers where shadows go. Gentle piano paints the twilight's hue as cobblestone sighs beneath our shoe.
यो कोही फिस, वा कति धेरै, वा क्या मजाको रहेछ है, एकदमै मजाको छ koi fish pond. You can see here. मलाई चाहिँ माछाहरू एकदमै दामी लाग्छ, म त दिनभरि यत्तिकै बस्दिन सक्छु माछाहरूसँग। माछाहरू चाहिँ उतै बसौँ न। ओ सानो रहेछ यार यो त। ओ मोटी मान्छेहरू नआऊ है, अट्दैन रहेछ। वो नाइस, मजाको खोला। ओ एमजी। Thank you. यहाँ चाहिँ एकदमै राम्रो छ हस्पिटालिटीहरू, एकदमै ठाउँ पनि एकदमै राम्रो छ। भिडियो हेर्नेहरू मेरो साथीहरू तर म्याक्सिमम् आइसक्नु भइसकेको होला, तर फेरि पनि आउनु होला। ल अब चाहिँ हामी जान्छौँ, bye bye, see you at Kathmandu.
खासै जान मन लागिरहेको छैन। कस्तो लागिरहेछ, कस्तो लाग्यो दाजु, कस्तो लाग्यो तपाईँलाई घुमाइ?
धेरै धेरै रमाइलो, सबै कुरा नयाँ एक्सपिरियन्स।
अनि ग्रुप पनि नयाँ होइन, हामी कहिले यसरी हिँडेको थिएनौँ।
धेरै रमाइलो भयो।
ल त हजुरहरू जोइन हुनुभयो हामीसँग, हाम्रो लागि त्यही नै सबभन्दा ठुलो कुरा हो होइन।
दिदीले के भन्न चाहन्छ?
ल त्यसलाई के भन्नु छ?
आज पनि एकदम रमाइलो भयो, फेरि आउनुपर्छ छिट्टै यसरी नै। अब हामी काठमाडौँ जाँदैछौँ, अब मलेखुमा चटपट खान्छु।
अनि म चाहिँ मेरो लागि पनि यो वाला भिजिट चाहिँ लास्ट रमाइलो भयो। कसैको टेन्सन नै, कसैको के लाग्थ्यो, रमाइलो चाहिँ लास्ट भयो। That's all. हजुर, के भन्न चाहनुहुन्छ?
दामी रमाइलो भयो। अब म त गाडी चला चलै हो, यसरी अब अलिक कन्सन्ट्रेट गरेर गाडी चलाउनुपर्छ। सबै रमाइलो भयो। अब बाइकमा घुम्नुपर्छ नेक्स्ट टाइम चाहिँ। बाई बाई अहिलेको लागि।
अमिलो एकदम च्वासै परेको छ है।
ल फर्स्ट बाइट।
ल, एक पिस पहिले खाएर चेक गर्नुहोस् है।
ल ल, त्यो गर, पानी आइसक्यो मुखमा, छिटो।
खाए ल भन्ने हो त नि।
मुखमा पानी आयो। मिठो, पिरो धेरै भयो क्या हो।